र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, किताब बेचेर कारखाना चलाउनु पर्ने बाध्यता कतिन्जेल चाहिँ नि यो देशमा रहनुपर्ने? किन?
यो मेयर हर्क साम्पाङज्यू र वैज्ञानिक हाम्रो महावीर सरको लागि पनि है।
उहाँ यो देशको सर्वाधिक लोकप्रिय गायक, सबैभन्दा धेरै गीत रेकर्ड गर्नु हुने गायक। हामी सबैको मनमुटुमा बस्नुभएको गायक। हर्क साम्पाङ भन्ने म पनि चिन्दिनँ, चिन्न चाहिँ। हर्क साम्पाङलाई राम्रो काम गरोस् भन्न खातिर चाहिँ एउटा
Rai is King Rajesh Pailwan.
धेरै धेरै खुसी लागेको छ। हामीसँग चाहिँ नि डाक्टर महावीर पुन वैज्ञानिकज्यू पनि आउनु। उहाँको किताब प्रत्येक धरानेको घरमा हुनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान। बरु एक छाक खाना नखाउँ त भन्नु मिल्दैन होला, खाजा नखानु, खाजा नखानु। डुब्दै गरेको यो देशको अर्थतन्त्रलाई उठाउनका लागि एक्लै भए पनि म सङ्घर्ष गर्छु भनेर लागिरह। त्यसो भएको कारणले गर्दाखेरि उहाँको सम्मानका लागि हामी सबैले जोरदार ताली बजाउनै पर्छ। महावीर सर, म आत्मैदेखि तपाईँलाई सम्मान गर्छु। धरान उपमहानगरपालिका।
With a huge round of applause, Rai is King Rajesh Pailwan.
तपाईँहरूको सिटको बेल्ट बाँध्नुहोला। अब साङ्गीतिक यात्रा सुरु।
It's time for the final countdown. The show starts 10, 9, 8, 7, 6, 5, 4, 3,
Thanks. यसको मेयर फल्ना भन्दा छाती एकदम गर्वले फुल्छ। म यो सेकेन्ड कन्सर्ट हो मेरो अमेरिका, क्यानाडा, अस्ट्रेलियाको टुरपछि आउँदा। त्यहाँ त्यो देशमा पनि उहाँको चर्चा हुन्छ, तेरो देशको मेयर भन्छ। अनि मैले भन्न सक्दिनँ कि उहाँ धरानको मेयर मात्र भनेर, मेरै देशको मेयर भन्छु। साह्रै खुसी लाग्छ। अरू त यस्तै हो। धरान मिठो बनेको छ। म धेरै पछि आएँ, थोरै थोरै चाहिँ साँझ साँझमै आइपुगेँ, तर साँच्चीकै सुन्दर धरान, सुन्दर सुन्दर सुन्दर, अत्यन्त सुन्दर धरान बनेको छ। यसको श्रेय तपाईँहरूलाई पनि जान्छ, किनकि तपाईँहरूको घर घरबाट पनि कोदालो श्रमदान गर्नुभएको छ। त्यसको श्रेय तपाईँहरू पनि हो र तपाईँहरूलाई पनि म नमन गर्न चाहन्छु है। र क्यामराम्यानमा त सानो मान्छे रहेछ पछाडि, यता आउनुहोस्, यता आउनुहोस्। विनोद खम्बुजी हुनुहुन्छ होला। विनोद खम्बु मान्छे छैन लम्बु, अगुवाई छ म जस्तै अगुवा छ, ह्यान्डसम छ। आज गीत गाउने भन्दा पनि ढिलो भयो। हिजो चाहिँ मलाई बेलबारीमा सघाउनु भएको थियो। उहाँको गीत चाहिँ म भरे गाउने छु, बसमा छैन मेरोमा। ओके, मेरो सबलाई ढोग्नुहोस्। ओके, जाउँ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मेयर साहबको बेस्ट सङ पनि हो यो भन्ने सुनेको छु। अनि भित्रबाट सौरभ भाइले आज चाहिँ फास्ट नम्बर कम कम गर्नु भनेको थियो। फास्ट नम्बर त हुन्छ नै हुन्छ, म मान्छे नै फास्ट छु होइन। ओके, ट्र्याक नम्बर 36, ढिलो नगरिकन तपाईँहरूको सिटको बेल बाँध्नुहोला। अब मजा लिउँ यो साङ्गीतिक उडानमा। मेयर साहबलाई फेरि पनि स्वागत, इन्टायर टिमलाई स्वागत छ। आज गीत सुनाउने मजाले मौका अवसर पाउने मैले पाएँ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्त्य सार्यो, कि अन्त्य सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि। यस्तै यस्तै गीत सुन्ने कि अब नाच्ने? जाडो भएछ। को सहयोगर्थ आफ्नो किताब बेच्ने अभियानमा धरानमा हुनुहुन्छ। र ए यता म यता पढ्दै थिएँ, तर म त कुकुर जस्तो छु नि, सुँगेर पनि थाहा पाइन्छ मान्छे। यो अभियानमा हुनुहुन्छ, तपाईँहरू पनि साथ दिनुहोला पुस्तक किनेर। महावीर दाई सायद फर्किसक्नु भएको रहेछ। मैले उहाँको यो आविष्कार केन्द्रलाई धेरै ठाउँबाट कार्यक्रम चोरे। ओके,
फर्स्ट टाइम नै होला जस्तो लाग्यो। होइन, यहाँ चाहिँ स्टेज हामी यसरी चाहिँ स्टेजमा
मिलन नरिसाउन, I'm just kidding. धेरै गानाहरू छ, हामीले धेरै हिट गाना।
दादा नरिसाउन।
दादै दिदी।
दादा नै हो तपाईँ त मेरो त अनि दादा। I'm just kidding.
यो गीतहरू हामीले धेरै हिट हिट गानाहरू छ, तर यो चाहिँ हामीले द भोइसको मञ्चमा हामीले गरेका थियौँ। मिस प्रमोद भाइ रौदे जी मिस हुनुभएको छ, तर हामी उहाँलाई पनि सम्झन चाहन्छौँ यो स्टेजबाट। अब उहाँहरूको ट्र्याक दिन्छौँ बाजा।
ट्र्याक बाबरी फुलको बोट प्ले गरिदिनु हुन अनुरोध गर्दछु।
मजाले नाचौँ है, मजाले नाचौँ।
आज दादा र म फर्स्ट टाइम यसरी पब्लिकमा स्टेज सेयर गर्दैछौँ। इन्जोय गर्नुहोला हजुरहरूले। हामी पनि आज स्टेज पक्कै पनि इन्जोय गर्नेछौँ भन्ने लागेको छ मलाई। सो बाबरी फुलको बोट प्लिज।
तिम्रो हाम्रो चाचरी चाचरी हामी आयो ढल्काउँदो झमझम स्टारको, आयो ढल्काउँदो झमझम।
Thank you so much. Thank you so much, दादा।
गीत गाउने पावर चाहिँ कहाँबाट आउँछ कान्छी?
दादा।
यो मेयर हर्क साम्पाङज्यू र वैज्ञानिक हाम्रो महावीर सरको लागि पनि है।
अलिकति केही भन्नु पर्यो, नगइहाल्नुहोस् है। हाम्रो आज अत्यन्तै खुसी लागेको छ। राइज किङ राजेशपाल राईज्यूको सदाबहार लोकप्रिय गीतहरू हामीले सुन्यौँ, साह्रै खुसी लागेको छ। उहाँ यो देशको सर्वाधिक लोकप्रिय गायक, सबैभन्दा धेरै गीत रेकर्ड गर्नुहुने गायक, एउटै देशमा, एउटै दिनमा, एकै दिनमा चाहिँ नि 9-10 वटा गीतसम्म पनि रेकर्ड गरेर कीर्तिमान राख्ने गायक, हामी सबैको मनमुटुमा बस्नुभएको गायक र उहाँ यस्तो गायक जसले सबै खालका गीत गाउन सक्नुहुन्छ है। लोकगीतदेखि लिएर आधुनिक गीतदेखि लिएर चलचित्रका गीतदेखि लिएर तपाईँको चाहिँ नि एकदमै होइन नचाउने खालको, अहिलेको नयाँ पुस्तालाई मनपर्ने खालको गीत पनि उहाँले गाउन सक्नुहुन्छ। उहाँको लागि हामी सबैले एकचोटि सबैले जोरदार ताली बजाउँ न। हो, यसरी सुनिन, अझै अझै लामो बजाउँ न। धेरै धेरै धन्यवाद छ उहाँलाई। मैले धन्यवाद यो अर्थमा पनि दिनुपर्ने छ कि उहाँले हर्क साम्पाङ भन्ने म पनि चिन्दिनँ, चिन्न चाहिँ हर्क साम्पाङलाई राम्रो काम गरोस् भन्न खातिर चाहिँ एउटा उत्प्रेरणाले भरिएको शब्दले चाहिँ नि समेटिएको, त्यस्ता शब्दले चाहिँ नि सिँगारिएको, एकछिन तपाईँको गीत पनि सुन्नुपर्छ। त्यस्तो गीतहरू उहाँले गाउनुभएको छ। त्यसका लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो राजेश सरलाई। धेरै धेरै खुसी लागेको छ। हामीसँग चाहिँ नि डाक्टर महावीर पुन वैज्ञानिकज्यू पनि आउनुभएको छ। उहाँको किताब प्रत्येक धरानेको घरमा हुनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। धरानले अरू पालिकाहरूले भन्दा सबैभन्दा धेरै उहाँको किताब किनिदिनुपर्छ। हामी तयार छौँ है। बरु एक छाक खाना नखाउँ त भन्नु मिल्दैन होला, खाजा नखानु, खाजा नखानु है, तर उहाँको एउटा किताब चाहिँ तपाईँको घरमा हुनुपर्छ। उहाँ के को लागि चाहिँ एउटा किताब बोकेर आइराख्नु भएको छ यहाँ? उहाँ अमेरिकामा बस्न सक्नुहुन्थ्यो, अस्ट्रेलियामा बस्न सक्नुहुन्थ्यो, जहाँ गए पनि उहाँ बस्न सक्नुहुन्थ्यो। तर उहाँ अहिले किन यसरी चाहिँ नि घुमिराख्नु भएको छ भन्दाखेरि उहाँले डुब्दै गरेको यो देश, यो डुब्दै गरेको यो देशको अर्थतन्त्रलाई उठाउनका लागि एक्लै भए पनि म सङ्घर्ष गर्छु भनेर लागिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको सम्मानका लागि हामी सबैले जोरदार ताली बजाउनै पर्छ। अत्यन्तै आदरणीय हाम्रो महावीर सर, म आत्मैदेखि तपाईँलाई सम्मान गर्छु, धरान उपमहानगरपालिकाले तपाईँलाई सम्मान गर्छ र तपाईँको त्यो उद्देश्य चाँडै प्राप्त होस्। त्यो यात्रामा तपाईँ एक्लो हुनुहुन्न, हामी सबैजना छौँ, सिङ्गो देश छ। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, किताब बेचेर कारखाना चलाउनु पर्ने बाध्यता कतिन्जेल चाहिँ नि यो देशमा रहनुपर्ने, किन रहनुपर्ने? उहाँ कुनै दलको नभएको कारणले गर्दाखेरि उहाँलाई पैसा नदिएको हो कि? म पनि कुनै दलको होइन र थोत्रे गाग्री बोकिहिँड्नु परेको छ। त्यो चिज होइन। सरकार भनेको दलको हुँदैन। सरकार भनेको सारा नेपाली जनताको, नेपालको सरकार, देशको सरकार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि दलको सरकारको मान्यता अब हुनु हुँदैन, देशको सरकारको मान्यता हामीले स्थापित गर्नुपर्छ। र लाग्छ भने, सरकारले सुन्छ भने है, उहाँले यसरी चाहिँ नि, हुन त एउटा जागरण मैले फैलाइरहेको छु भन्नुभयो, उहाँको तर्कबाट म सहमत भएँ। तर सरकारले पुग्दो बजेट चाहिँ नि विनियोजन गरेर त्यो जुन कृषि औजार कारखाना उहाँले सञ्चालनमा ल्याउनु खोज्नुभएको छ, त्यो तपाईँको चाहिँ नि सरकारले बजेट छुट्याइदिनुपर्छ। म त्यो भन्न चाहन्छु। र उहाँ जस्तो मान्छेले सिर्जना गर्ने, आविष्कार गर्नलाई अरूलाई सिकाउनु पर्ने ठाउँमा बजेट जहो गर्नका लागि चाहिँ नि 1 वर्षदेखि हिँडिराख्नु भएको छ है। यस्तो छ हाम्रो देश। के भन्ने, भनौँ भने यहाँ भोलि बिहान हुन्छ भयो, नभनौँ, होइन? हाम्रो राजेश पायल सरको गीत सकिँदैन, मेरो भाषण त होइन यो, फेरि भाषण त म गर्न जान्दै जान्दिनँ, होइन? ठुलो बडाले गर्छ, कुरा सकिँदैन, मनमा त्यति धेरै कुराहरू छन्। केही छैन, हामी सबैजना एकछिन पर्ख्नु, के को हतार, धरानको प्रमुख बोल्दैछ यहाँ, होइन? अरे भनेर फेरि मेरो शैली फाल्टो खालको छ। केही छैन, रमाइलो भयो आज है। यो एक्सपोको आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एक्सपोको सफलताको कामना गर्न चाहन्छु। म म्युजिक लभर हुँ, म गायक सायक केही पनि होइन, तर म्युजिक लभर भएको कारणले प्रत्येक दिन नै म आइरहेको हुन्छु। हिजो पनि आएको थिएँ म, होइन, आज पनि आएको छु, सम्भवतः भोलि पनि आउने नै छु। यति भन्न चाहेँ, म्युजिकलाई माया गर्नुहोस्, कलालाई माया गर्नुहोस्, कलाकारलाई माया गर्नुहोस् है, आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, देशलाई माया गर्नुहोस्, सबैजनाको जय होस्। यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद मेयर हर्क साम्पाङज्यू। अब हामी राई is king Rajesh पाल राईलाई तपाईँको हातबाट, त्यसै गरी डाक्टर महावीर पुनको हातबाट हामी खदा र टोकन अफ लभले सम्मान गर्न गइरहेका छौँ। जोरदार तालीले सम्मान पनि गरिदिनु होला प्लिज। यतिखेर स्टेजमा हामी देखिरहेका छौँ मेयर हर्कराज राई साम्पाङ, डाक्टर महावीर पुनले हाम्रो राई इज किङलाई मायाको चिनोले सम्मान गरिरहेका छौँ। एकपटक अन्तिमचोटि जोरदार तालीले सम्मान गरिदिनु होला प्लिज।